साथीहरू, अहिले तपाईँले थाहा पाउनु भयो भएन होइन, ऋतु दिदीले चाहिँ पोर्चुगलमा हुने ऋतु दिदीले चाहिँ 2-3 दिनदेखिबाट एउटा नयाँ भिडियो सार्वजनिक गरे पछाडि यहाँ माल्टामा हुने सबैजना केटाकेटीहरू सबको होइन, सबैको मनमा चाहिँ जिज्ञासा चलिरहेको छ, केटाले त रेपै गरेको छ कि के हो भने त्यस्तो सिन बनाइराखेको छ क्या त्यो न्युजले चाहिँ। अनि लाइभमा आएर पनि त्यस्तै खालको कुरा आयो, केटाले त रेपै गरेको, त्यो डिसेबल होइन, एउटा तपाईँको फिजिकली डिसेबल भएको केटीले रेपै गरे जस्तो केस बनाइराखेको थियो, तर त्यस्तो होइन रहेछ। केटाले चाहिँ खासमा यहाँ नेपालबाट माल्टा ल्याए पछाडि चाहिँ फिजिकल रिलेसनसिप बार बार भए पछाडि चाहिँ के भने यहाँ बिचमा अबर्सन गरेको पनि कुराहरू रहेछ। अनि त्यस पछाडि त्यो भएपछि त केटाहरू त अब टाढिन खोज्छ नि त होइन, जेनरली जो बिग्रिने खालको केटा छन् उनीहरूको त नेचर त्यस्तै हुन्छ। अनि त्यही क्रममा बिचमा एकचोटि एनआरएनसँग कुरा पनि भएर रहेछ, अनि उनीहरूसँग सेटल पनि भइसकेको रहेछ, सेटल आउट पनि भइसकेको रहेछ, म हेर्छु यो केटीलाई म यान त्यान भनेर केटाले कबुल पनि गरेको रहेछ। अनि फेरि अहिले इग्नोर गरेछ क्या, अनि लास्ट 15 मन्थदेखिबाट चाहिँ इग्नोरको इग्नोर गरेर रहेछ। अनि त्यही हिसाबले चाहिँ खासमा अहिले अनि ऋतुले सहयोगको लागि पैसा उठाएको रहेछ क्या। अब यो आफ्नो विचार होइन, अब तपाईँहरूको यो खासमा अब आफैलाई यो कोही कोही हाम्रो यहाँ माल्टामा चाहिँ थुप्रो समाज छन् क्या, ए अनि यो समाज तमाङ समाज, कोही बाहुन समाज, कोही मगर समाज, उनीहरू। अनि म यो समाजहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू हेल्पिङ ह्यान्ड्स क्लब चाहिँ होइन है, तपाईँ भनेको हाम्रो नेपालको संस्कृति, आफ्नो कल्चरको संस्कृति देखाएर बजाइराख्ने भन्ने हिसाबले यहाँ चाहिँ तपाईँको होइन स्थापना भएका समाजहरू हुन् यिनीहरू। ए तपाईँ हेल्पिङ ह्यान्ड्स बन्न, एनजिओ आइएनजिओ बन्न जरुरत चाहिँ छैन हामीलाई, यो चाहिँ फिक्स भएकै कुरा हो। अनि मलाई नि लागिरहेको थियो कि पुलिस केस किन नगरेको भने पुलिस केसमा खासै देखिने केही पनि रहेछ। अब उनीहरू समझदारीमा पहिला चाहिँ फिजिकल रिलेसनसिप भएको कुरा देखियो होइन, अनि मलाई नि एकदम डर लागिरहेको थियो यस्तो त यो त नरपिचास टाइपको भने होइन रहेछ। खासमा यो चाहिँ केस के रहेछ भने केटाले चाहिँ अब सबै थोक स्वीकारे पछाडि पनि हेलचेक्राइ गर्ने होइन, नहेर्ने त्यो खालको रहेछ क्या। अब यहाँ त के गर्न सकिन्छ अब। अनि त खासमा के भने अब 15 दिन भाडाको कुराहरू भयो त्यहाँ होइन, अब ऋतु दिदीको भाडाको कुराहरू भयो, अनि त्यो सबै कुराहरूको पैसा चाहिँ केटालाई तिर्न लाउनुपर्छ। यो चाहिँ भएको केटालाई चाहिँ खासमा भएको कुरा चाहिँ सबै कुराहरू पैसा तिरेर समातेर पैसा तिर्ने, अनि सबै थोक त्यो भाजती खर्चहरू तिराएर, अनि अब त्यस पछाडि कसले जिम्मा लिने हो, केटाले लिने हो या फिर केटी पक्षबाट कोही छ भने उसले जिम्मा लिने हो, यो खालको केसमा गएर चाहिँ टुङ्गिने केस रहेछ यो। त्यस्तो धेरै सिरियस केस चाहिँ होइन रहेछ यो, मैले जहाँसम्म बुझेअनुसार चाहिँ। साथीहरू तपाईँहरू यसरी लिनु है।